नेपाल भारतको अग्निवीर योजनामा नेपालीहरूलाई समावेश गर्न तयार नभएपछि भारत सरकारले भारतमा रहेका नेपाली मूलका युवाहरूलाई नै गोर्खा सैनिकमा भर्ना गर्ने तयारी सुरु गरिरहेको बेला भारतीय सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले गोर्खा सैनिक भर्ती पुनः सुरु गर्न नेपाल समक्ष अपील गरेका छन्। भारतीय सेनामा गोर्खाहरूको भर्ती विगत 4 वर्षदेखि अवरुद्ध छ। पहिले कोभिड महामारीको समयमा भर्ती रोकियो, त्यसपछि नेपालले भारत सरकारको अग्निपथ योजनाको विरोध गर्दै गोर्खाहरूको भर्ती रोक्यो। भारत र नेपाल बीचको वार्ताले समस्या समाधान गर्न सकेको छैन। गोर्खा भर्ती प्रतिबन्धले दुई देश बीचको दशकौं पुरानो सम्बन्धलाई पनि असर गरेको भारतीय पक्षको दावी छ। यसैबीच 4 वर्षभन्दा बढी समयदेखि नयाँ भर्ती नहुँदा भारतीय सेनामा नेपाली सैनिक भएको गोर्खा ब्रिगेडको भविष्य पनि अनिश्चित छ। युरेसियन टाइम्सका अनुसार जनरल द्विवेदीले आफ्ना नेपाली सेना प्रमुखलाई गोर्खा सैनिकमा भर्ती पुनः सुरु गर्न अनुरोध गरेका छन्। मैले व्यक्तिगत रूपमा नेपाली सेना प्रमुखलाई भारतीय सेनामा जातीय गोर्खाहरूको भर्ती पुनः सुरु गर्न आग्रह गरे, जनरल द्विवेदीले भनेका छन्। मलाई आशा छ यो चाँडै सुरु हुनेछ। हामीले नेपाल सरकारलाई हाम्रो प्रस्ताव पेश गरेका छौँ। अब उनीहरूको प्रतिक्रियाको प्रतीक्षा गरिएको छ। यद्यपि कहिले भर्ती पुनः सुरु गर्ने अपेक्षा गरिएको छ भनेर उनले भनेका छैनन्। नेपालको भर्ती रोक्ने एउटा प्रमुख कारण भारत सरकारको अग्निपथ योजना हो। सन् 2022 मा आएको यो योजनामा 4 वर्षका लागि सैनिक भर्ती गरिन्छ। सेना निवृत्ति लाभका लागि कुनै पनि प्रावधान छैन। 75% अग्निवीरहरू 4 वर्षपछि सेनाबाट रिटायर हुन्छन्। नेपाल सरकार अग्निवीर योजनाका शर्तहरूसँग सहमत छैन। नेपालले यसलाई सन् 1947 को त्रिपक्षीय नेपाल भारत बेलायत सम्झौताको उल्लङ्घन भएको बताएको छ। सन् 2022 मा अग्निपथ सुरु भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा रहेको सरकारले भारतीय सेनामा गोर्खाहरूको भर्ती रोकेको थियो। भारतीय सेनामा नेपाली गोर्खाहरूको भर्ती लामो समयदेखि वीरता र आपसी विश्वासको ऐतिहासिक सम्बन्धमा आधारित रहेको छ, जुन शताब्दीौं पुरानो हो। यसलाई सन् 1947 को त्रिपक्षीय सम्झौता मार्फत औपचारिक बनाइएको थियो। यस सम्झौताले भारतीय र ब्रिटिस दुवै सेनालाई गोर्खाहरूको भर्ती जारी राख्न अनुमति दियो। सम्झौताका शर्तहरू अन्तर्गत 6वटा गोर्खा रेजिमेन्टहरू भारतलाई छुट्याइएको थियो र 4वटा ब्रिटिस सेनासँग रह्यो। हाल भारतीय सेनाले 7वटा गोर्खा रेजिमेन्टहरू राखेको छ, जसमा लगभग 34,000 नेपाली सैनिकहरू यी एकाइहरूमा कार्यरत छन्। भर्ती बन्द हुनुअघि भारतीय सेनाले नेपालबाट वार्षिक 1200 देखि 1500 गोर्खाहरू भर्ती गर्ने गर्दथ्यो। सन् 2020 देखि 14,000 गोर्खा सैनिक सेवानिवृत्त भइसकेका छन्, तर यी स्थानहरूमा नयाँ भर्ती गरिएको छैन। यसले परिचालन बटालियनहरूमा उल्लेखनीय कमी आएको छ। यसअघि भारतीय सेनाले सशस्त्र सेनामा गोर्खाहरूको आवश्यकता पूरा गर्न नयाँ योजनामा काम गरिरहेको बताएको थियो। अहिले भारतीय सेनामा रहेका गोर्खा सैनिकमध्ये 85 देखि 90% नेपाली छन्। अहिले लगभग 30,000 गोर्खा सैनिक सेनामा कार्यरत छन्। तीमध्ये 85 देखि 90% नेपाली गोर्खाहरू छन्। हरेक वर्ष करिब 1000 गोर्खा सैनिक सेना निवृत्त हुन्छन्। यति धेरै सिपाहीहरू भर्ती गर्न आवश्यक छ। नेपालीको भर्ती सुरु नभए यसलाई अब भारतीय गोर्खा मार्फत पूर्ति गरिने पनि सेनाको योजना छ। भारतमा नेपाली मूलका भारतीयहरूको जनसङ्ख्या लगभग 30 करोड रहेको अनुमान छ। पश्चिम बङ्गाल, असम, सिक्किम, उत्तराखण्ड, अरुणाचल प्रदेश, हिमाचल प्रदेश, महाराष्ट्र, मणिपुर, मेघालय, मिजोरम र नागाल्यान्डमा गोर्खाहरूको संख्या सबैभन्दा बढी छ। तर यो संख्या हरेक वर्ष 1000 सैनिक भर्ती गर्ने सन्दर्भमा कम छ। तसर्थ यी राज्यहरूमा गोर्खाहरूलाई सेनाका लागि तयार पार्न ठूलो अभियानको आवश्यकता रहेको भारतीय सेनाको बुझाइ छ। यसैले त्यहाँका नेपाली मूलका युवाको सेनामा चासो नरहँदा र नेपालीहरूले युद्ध मैदानमा शत्रु पक्षसँग देखाउने वीरताको प्रदर्शनबाट मोहित भएको भारतीय सेनाको नेतृत्व नेपालीहरूलाई नै गोर्खा सैन्य बटालियनमा भर्ती गराउने योजनामा रहेको छ।